कस्तो ह्यान्डसमलाई होइन, यस्तो यी भाले त कस्तो नसुवा जस्तो देखेको। यता हेर त, पछि कुनै साल त्यस्तै हुन्छ, बाख्राको ठाउँमा मान्छे नै दुईवटा चेप्छौ। एउटा त भइगयो, अब एउटा त हो नि। खानुहुन्छ छोरो नानी? किन नखानु, मुखमा अघि हालिसक्यो। So hey guys, welcome back to my new vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। जस्ट अहिले चाहिँ म पुरै ठिक भइसक्यो होइन, जस्ट यो दागहरू जानु मात्रै बाँकी छ, पाप्राहरू बसेको छ क्या दाजुभाइहरू यो अनुहारमा नि। अनि अहिले चाहिँ हामी घरमा बुढाबुढी मात्रै छौँ, नानी सुतिरहेछ, भाइ र मुमा चाहिँ तलतिर जानुभएको छैन, भाइको त्यो जन्म दर्ता बनाउनु। अनि अस्तिको दिन जानुभएको थियो, त्यो दिन भएन काम, अनि आज चाहिँ हुन्छ भनेर जस्ट बोलाएको छ अरे। सो अनि अहिले चाहिँ हामी बुढाबुढी चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हुन्छ नि, हेर्नु न, लाला बाला यहाँ आइज, यहाँ आइज। हामी चाहिँ अनि अहिले चाहिँ हामी कहाँ जाँदै गरेको भन्दाखेरि यिनीहरूलाई चाहिँ हुन्छ नि, यिनीहरू भोकायो होला होइन, यिनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको आमा भएकोमा पुऱ्याउनु जाँदै गरेको होइन। जस्ट मेरो बुढीले चाहिँ दुई दुईवटा चेपिरहेको छ, यता हेर त, पछि कुनै साल त्यस्तै हुन्छ, बाख्राको ठाउँमा मान्छे नै दुईवटा चेप्छौ। एउटा त भइगयो, अब एउटा त हो नि। अनि हामीले चाहिँ बाख्रालाई चाहिँ हुन्छ नि, अब यस्तो यो डाँडामा हेर्नु न घाँसै छैन नि त, जस्ट अनि हामीले चाहिँ निन्जा टेक्निक लगाएर ऊ पर खोलातिर बाख्रालाई चाहिँ पुऱ्याएको छौँ होइन। त्यतातिर चाहिँ हरियो हरियो दुबोहरू छ नि त, त्यही भएर हाम्रो चाहिँ दाजुभाइहरू हुन्छ नि। अनि बाख्राले चाहिँ एउटाले जोम्ले भ्यायो, एउटाले चाहिँ सिङ्गल भ्याएको छ होइन। जोम्लेमा एउटा बोका एउटा पाठी, यो बोका हो जोम्लेकै होइन यो, कि त्यो बो ए यो त सिङ्गल बोका हो, यो सिङ्गल बोका होइन। जस्ट त्यो जोम्ले पाउने चाहिँ फेरि हाम्रो खुद बाख्रा होइन, त्यो अधिया पालेको बाख्रा होइन। त्यसले चाहिँ कि त बोकै बोका कि चाहिँ पाठी पाठी ब्याएको भए चाहिँ ठिक हुन्थ्यो मेरो विचारमा, किनकि त्यो आधी आधी बाँड्नुपर्छ नि त, बोका पाठी भयो त्यो, अब बोका लानेले पाठीलाई अलिक दिनुपर्ने त्यस्तै होला होइन, कसरी मिलाउँछ पछि कना मिलाउँछ त्यो। तर यो चाहिँ हाम्रो प्राइभेट हो, जस्ट योबाट चाहिँ हामीले फुल इन्कम लिन सक्छौँ। मेरो बुढी अगाडि अगाडि जाँदैछ, अनि मेरो बुढीले चाहिँ हुन्छ नि अहिले नुहाएर आएको होइन भर्खर, त्यहाँनिर कपालहरू पनि चिसै छ। नानी सुतेको मौकामा क्या दाजुभाइहरू, नत्र त नानी उठेपछि च्याच्यार चुचुर। दाजुभाइहरू हेर्नु न गर्मी यस्तो बढेछ नि होइन, आमामामा साँच्ची भनेको अब गर्मीले नि यस्तो नमजा हुन्छ नि, यस्तो नमजा, वरिपरि सबै टन टन घाम लाग्छ, खडुस हुन्छ होइन, न यताउति हिँड्नु जाँगर चल्छ अब। सो अनि हामी अहिले खोला आइसक्यौँ होइन। जस्ट यो खोलाको बाटो भनेको यही हो होइन, मान्छेहरू यतैबाट चाहिँ उनीहरूको अटो बाइकहरू लिएर कुद्छ होइन, माथिबाट पनि बाटो त छ। यसलाई अप्ठ्यारो भयो कि किन रुँदैछ, हुन पनि बोका भिडियो बनाउँदाखेरि अप्ठ्यारो भएको होला यसलाई। ल यसरी बोक्दाखेरि ठिक हुन्छ होला। सो अनि यिनीहरूलाई देखेर होइन, यिनीहरूलाई देखेर हुन्छ नि यिनीहरूको आमाहरू पनि कराउँदैछ क्या, कम त एक्साइटेडमा छैन त्यो बाख्राहरू हेर्नु न। यस हाम्रो छोराछोरीले आयो भनेर दुध गानिएको हुन्छ नि त, यिनीहरूको पनि अब मान्छे जस्तै त हो, जस खुसी हुन्छ यिनीहरू, ह्याप्पी हुन्छ। तिमी त्यसलाई लगेर खुवाउ ल। उ त्यो चाहिँ जस्ट यता माथिल्लोपट्टिको पठेक्री चाहिँ हाम्रो नानीको पर्सनल हो, यसले चाहिँ अस्ति तुवाएछ होइन, भ्याउनेवालै थियो। ल हेर्नु न दाजुभाइहरू, सो अनि यो चाहिँ खुसी भएर खान थालिसक्यो होइन। अनि त्यहाँनिर पनि ओ त्यो कहाँ, त्यो त अर्को त हुन्छ नि त्यो, म तपाईँहरूलाई देखाउँछु। यसले खाँदैछ होइन, यो त एक्लो छोरा हो, यो त यसको मोज भइरहेछ होइन। अनि यही माउको पाठेक्री हो यो होइन, पाठेक्री अरे पठेक्री। अनि यो चाहिँ अध्याय, यो माउ अध्याय हो नि त। अनि जस यसलाई चाहिँ हामीले चाहिँ हाफ दाम दिएर चाहिँ मालिकसँग राखेको होइन, नानीको नाममा गरेको थियो। यसले तुवाएछ, थाहै भएन, नत्र यसले पनि पाठा दिन्थ्यो हामीलाई, पाठा कि पाठी के थियो होइन, जस अब तुवाइहालेछ। सो अनि अझै पनि यहाँ हामीसँग चाहिँ छ होइन, यसले दुइटा ब्याएको छ। हामीले हुन्छ नि दाजुभाइहरू, अब हुन त यो बाख्राहरूले हामीलाई फाप्दैन दाजुभाइहरू, खोइ के भएको भएको के के छ, यो बच्चामा मात्रै हो राम्रो भनेको, पछाडि त हेर्नु नहुने भइहाल्छ क्या। सो अनि यो चाहिँ हाम्रो चाँचु खोला होइन, देख्दै गरेको बवाल देखिरहेको छ होला नि।
खायो।
खोइ त्यति साह्रो दिएन त साँच्ची त्यसले
के मान्दैन
बिचराहरू। अब यस्तो हेर्नु नि दाजुभाइ, के छैन, बलुवै मात्रै छ, बलुवा खाएर कहाँ दुध आउँछ त अनि।
बाख्री पाख्री।
ए कहाँ लगेको त्यसलाई चाहिँ, त्यो के गरेको ठुलो साह्रो न त।
हाम्रो आँटेको
अनि त्यही होइन, अहिले हेर्दाखेरि यो खोला नपत्याउरो देखिरहेको छ होला है दाजुभाइहरू, यो खोला नि यो बर्खामा नि तपाईँको यो खोला कत्रो आउँछ भन्दाखेरि यहाँदेखि हेर्नु न, त्यो पर त्यो भित्ताहरू भत्किरहेछ नि, त्यो सब यही खोलाले सोरेको हो क्या। ओइ कहाँ लडाउनु खोज्दैछ, सबै यो खोलाको तमास होइन। अनि यो पालि जसो माथि त्यो देख्दैछ होला, हल्का बाँध लगाइरहेछ। त्यो डढेलो खै अस्तिदेखि के गरेको, अनि त्यहाँ माथि बाँध त लगाइरहेछ कि, अब हेरौँ कतिको यो त्यो बाँधले चाहिँ रोकथाम हान्छ होइन। आउँछु
बाख्री लाएर जानुपर्छ त।
ए पाठा लानु, म त यहीँ छोड्छ होला भनेर। ए फेरि रिटर्न घर। उसको आमाले चाहिँ हुन्छ नि लाइक यसलाई चाहिँ दुधै दिएन, अनि खोइ किन दिएन थाहा छैन होइन। त्यही होला अब यिनीहरूलाई पनि अब बोर लाग्दो नि, तिमीहरूलाई कति खुवाउनु टाइपले नि। यो सानो पठेक्री सारेको नानीको बाख्रालाई हामीले चाहिँ अब होइन सार्नुपर्ने भइरहेछ, किनकि यिनीहरू धेरै नै छटपटिरहेछ होइन। यिनीहरूलाई यहाँनिर पगा हानेको 2-2.5 घन्टा भइसक्यो, यिनीहरूलाई जस्तो सारेको छैन। अब भनेको चाहिँ हामीले चाहिँ कहाँ बाँधिदिनु हो? ए इधर कम, you इधर कम, वरना मार पड़ेगा तुमको। हिन्दी हो कि इङ्ग्लिस हो कि यो के हो नि? कहाँ यहाँ ल। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। हावामा नहिँड्नु भन्दा दाजुभाइहरू खै म त हिँड्देको हिँड्देको छु, निको भए जस्तो हुँदैछ होइन। म चाहिँ फेरि के हुन्छ भने दबाईहरू खाइरहेको हुन्छु नि, डक्टरले यति दिन खानु भन्छ, तर त्योभन्दा अगाडि नै मैले चाहिँ हुन्छ नि त्यो निको भए जस्तो लागेर चाहिँ म दबाई नै खानु छोडिदिन्छु।
ला ऊ चोर आयो। नतिर भरे नानी चोर्छ।
त्यही भएर ओइ को चोर होइन, त्यो भाँडा हिजोमा आएको थियो त्यो बाल्टीहरू लिएर, त्यो कबाडी क्या त्यो कति अरे 30 रुपियाँ गोटाको सामानहरू, 100 रुपियाँमा गिलास के के भन्छ नि, हो त्यस्तो जस्तो आइरहेको छ। त्यो हाम्रो घर डाँडामा चाहिँ मैले देखिरहेको छु होइन। त्यहाँबाट त्यसले चोर्छ होला हाम्रो घरको केही सामानहरू, बहुमूल्य सामानहरू बाहिरै राख्छ यार।
नानी चोर्छ, छिटो जाउँ न।
के चोर्छ अरे नानी चाहिँ कसरी चोर्छ?
नानी चोर्छ।
ओए हाम्रो यहाँ पनि नानी छ, बाई बाई। मेरो बुढीले भनेको नानी चोर्नु सक्छ छिटो जाउँ अरे क्या। हाम्रो बच्चुलाई चोर्छ अरे हो दाजुभाइहरू, हाम्रो बच्चुलाई कहाँ चोर्नु दिन्छ त्यति सजिलै, कम्ता मेहनत गएको छ। पर्खिरह होला त्यो मान्छेले त्यति बेला के सोचिरहेछ भन्दाखेरि नि, यिनीहरू कतिखेर आउँछ र हामीलाई देख्यो नि त, यिनीहरू कतिखेर आउँछ र यिनीहरूले भए राख्छ टाइपले नि भर्सक राखोस् सोचिरह होला। अब यिनीहरूलाई म पर्खिन्छु, पर्खेपछि त यिनीहरूलाई अप्ठ्यारो हुन्छ, केही न केही त राख्नै पर्छ भन्ने खालको सोचेको होला। तर हामी राखे पो, ए पैसा भए पो राख्नु होइन, मेन त खडुस लागेर दाजुभाइहरू बिरामी भएर होइन, अलिअलि भएको पैसाहरू पनि सबै सक्यो। अनि यहाँ अहिले त त्यत्तिकै हो, के साह्रो गर्मी हो होइन। सो अनि हामी बुढाबुढी अनि हाम्रो बच्चा बच्ची त होइन, बाख्राको बच्चा बच्ची यो चाहिँ। अनि अहिले चाहिँ हामी होइन त्यही हो घरतिर जाँदैछौँ, बाख्राको माउहरूलाई चाहिँ हामीले त्यतैतिर छोडिदिउँ। एनिवे गाइज जस्ट अनि अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। घर आएर जस्ट बाख्रा पाठाहरूलाई पनि थुन्यो। अनि मैले त्यो मान्छे भनेको थिएँ नि, त्यो भैया, त्यो थोत्रे फलाम भैयाले चाहिँ अनि हामीले चाहिँ किटकिटे मोबाइल दुइटा बिग्रेको थियो, अनि एउटा फुटीको स्क्रिन टच फोन थियो होइन। अनि सानो टिनको पत्तासँग चाहिँ हामीले के के साट्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ, हामीलाई फाइदा भयो कि घाटा भयो होइन। जस्ट हामीले चाहिँ भरपुर फाइदा लिने कोसिस गऱ्यौँ। यो भनेको चाहिँ एउटा के भन्छ यसलाई, स्टिलको सानो बोल, अनि नानीले खेलाइरहेछ यो दुई पिस बोटुको। यो चाहिँ लगभग तपाईँको थियो होला त्यहाँ 5-6 केजी किताब कपी, त्यसको चाहिँ यो दुइटा बोटुको होइन। खोइ फाइदा भयो कि भएन, फाइदै भयो होला। 5 रुपियाँ केजी किताब भनेपछि त खोइ त्यो 5 रुपियाँ केजी भन, 5 रुपियाँ भन्दा भए महँगो थियो। जस 5 रुपियाँ केजीले भन्दा हामीलाई फाइदै भयो दुइटा बोटुको होइन। मेरो छोरीले चाहिँ अनि यसलाई चाहिँ खोइ के गर्छ ट्याङ्की ट्याङ। अनि यो चाहिँ ठुलो स्क्रिन टच मोबाइलको सट्टामा होइन, ए होइन एउटा किटकिटे र स्क्रिन टचको दुइटा होइन, अनि टिनको पत्ता सानो त्यतिको त्यति, अनि यो भनेको किताबको। सो त्यही थियो होइन। अनि हामीले चाहिँ एक्सचेन्ज हान्यौँ। अनि के भन्छ अरे त्यो मान्छे पनि खुसी भएर गयो, अझै छैन टाइपले सोध्दै थियो होइन, तर हामीसँग थिएन। यति भए पनि हामीले हानिदिउँ होइन। पैसा दिन्छ होला भनेको पैसा चाहिँ खासै देला जस्तो गरेन। अनि हामीले सामानै लुडायौँ, किनकि पैसा दिएको चाहिँ मलाई खडुस लागिरहेको थियो। अहिले चटपटे खाँदै मङ्गलसिद्धि जाने प्लान थियो, तर पैसै पाइनँ क्या। हेलो कम्ता छिटो किताब खोज्नु गएको होइन दाजुभाइहरू, बिचरा के सोचेर गएको थियो, पैसै पाइन्छ सोचेर गएको थियो होला, उसले पनि हचरक्कै भयो।
होइन, केही सामान पाइन्छ कि जोडिराख्नुपर्छ हामीलाई नि।
तिमीलाई मन परेको सामान पायौ त्यहाँ?
मैले
त्यहाँ मन परेको के के थियो तिमीलाई? त्यति मध्ये यिनीहरू थियो।
अर्को लाभरको यस्तो छ भने थियो नि, त्यो दिएन।
अनि यो यसको सट्टा दिन्थेन, यो रातोको सट्टा
आउँदैन भन्नुभयो।
होइन। त्यहाँ मिलाउँदा यो बोटुकहरू माइनस गर्दा आउँथ्यो होला नि। म त कुन त नि के के चाहिएको थाहा त छैन। मैले हेर्दा त्यो चिल्लो चिल्लो यो र उ त्यो नै देखेँ, त्यही भएर त्यही आएकै होइन। हेर्न दाजुभाइहरू गर्मी के साह्रो क्या, आमामामा गर्मी हेरेको त्यो कालो मान्छे झन् कालो न कालो पसिनै पसिना हुँदै पुरा कुद्दै थियो, फर्क्यो अहिले। हो त के साह्रो गर्मी। जस्ट अहिले चाहिँ हामी बुढाबुढी होइन नानीसँग यहाँ फ्यान लाएर बसिरहेको छौँ। अनि हाम्रो सानो कटेजमा यस्तै छ होइन, कटेजको गति अब के गर्नु, पछाडि बनाउनु पर्छ। जाडो महिनामा टोपी कहिल्यै नछुट्ने मान्छेहरू पनि त तालु बस्नु थालेको, भिख माग्दैछ।
मेरेको दे दो भन्दैछ। कचौरा बोकेर नानी यसरी बोकेर नानी बस, उयो बस बाटोमा तँलाई भिक दिन्छ।
अति नै त हो नि क्या।
अनि नानी त्यसरी बस्छ होइन, तिमी चाहिँ उता झाडीमा बस्नु क्या, मान्छेले दिएर जाने बित्तिकै फुत्याएर निकाली लानु, अनि त्यहाँदेखि फेरि यसलाई 1 रुपियाँ झारिदिनु, अनि मान्छेले बिचरा भन्छ त्यो।
त्यही। अनि तपाईँ चाहिँ उयो मान्छे गएको आउनु पाएको थिएन, मान्छे उहाँनिर बिग्दिनु अरे बिग्दिनु अरे भनेर उयो भन्नु ल।
भरे सुन न, भरे नानीलाई भिक होइन, नानी नै कुदाइदियो भने ए गर्दै फुत्तै निस्केर मेरो टेक्निक थियो त्यो भनेर। सो त्यही होइन। अनि अब यस्तै हो बुढाबुढीमा अब होइन, साथीभाइहरू दाजुभाइहरू के भएको होइन, बिहे गरेपछि कता कता बच्चाहरू खोइ टाढिन्छ, के हुन्छ, मिल्दैन पनि, मिल्नु त मिल्छ तर पहिला जस्तो घनिष्ठै हुँदैन। त्यही हो, अब जिस्किए पनि होइन, रिसाए पनि खुसी भए पनि, हाना हानै परे पनि होइन, मिले पनि बुढीसँगै हो क्या होइन। के भन्छ यो विषयमा
अनि बुढी भनेको त बुढाबुढी एउटै त हो नि,
यसको यो के?
बुढाबुढी भनेको एउटै जिउ हो नि।
सो त्यही हो होइन। अब अनि म पनि खै मङ्गलसिद्धीतिर एकछिन जान्छु होला, त्यहाँनिर क्यारम बोर्डहरू खेल्नु। घरमा बस्दा अल्छी लाग्छ दाजुभाइहरू, बेरोजगारी भएपछि होइन, अनेक यो दिमागमा अनेक कुरा खेल्छ होइन।
नानी हेर्नु न, नानी मामा हौ।
अनि त्यही भएर पनि भिडियो बनाउनु मन लाग्छ क्या, म सेयर हुन्छ नि त यसो कुराहरू। हेर्नु न के गरेको यसले, अनौठो लाग्दैछ यसलाई अब, तर होइन एकछिन खेलाउँछ उसलाई वाक्कै भएपछि त्यही हो। सो त्यही होइन दाजुभाइहरू, एकछिनमा भेट्नुपर्छ। एनिवे गाइज जस्ट अनि अहिले चाहिँ म घुम्नुलाई भनेर निस्किसकेँ होइन। हेर्नु न कस्तो दामी हावा चलिरहेछ भनेको, कसम भनेको यति मजा त होइन। त्यो पहिला नि हुन्छ नि सुरुवातमा मेरो बुढीसँग लप्परी हिँड्दा यति साह्रो मजा आएको थिएन क्या, साँच्ची भनेको दाजुभाइहरू। सर हावा चलिरहेछ, ओहो नेचर is beautiful यार, साँच्ची भनेको दाजुभाइहरू। अनि यहाँबाट एउटा घर पनि देख्छ क्या, कसको घर भन्दाखेरि पहिले म त्यो घर देखाउँछु। त्यो पर त्यो घर छ नि, उ त्यो घर चाहिँ कसको सोचिराख्नु भयो होला, त्यो घर चाहिँ मेरो घनिष्ठ मित्र रक बुढोको घर हो होइन। सो अनि अहिले चाहिँ म डाँडामा छु, अनि हाम्रो घरमुनिको खोला हेर्नु नि दाजुभाइहरू कस्तो दामी भ्यू देख्छ नि। ओइ क्यामेरा नराम्रो भएर मात्र हो, नत्र यो खोला साँच्ची नै यस्तो दामी छ होइन। अब त हरियो पनि पलाउँछ होइन, हेर्नु न यस्तो छ बाटो, अब त हरियो पलाउँछ होइन। ए एउटा कुरा देख्नु होला, झलक्क देखाउनु पो मन लाग्यो हेर्नु नि दाजुभाइ। फाइनली मैले चप्पल किने त के भन्नु, बुढीले ल्याइदियो हिजो मैले भनेको थिएँ, तर मैले चाहिँ त्यो भनेको थिएँ होइन, अझ योभन्दा सस्तो 100 रुपियाँ गोटाको त्यो पुमा ल्याइदेऊ न भनेको, यो इभा ल्याइदिएछ, इभा चप्पल। तर यो खप्नु चाहिँ खप्छ, बुढो चप्पल भन्छ होइन, मान्छेले खासै लाउँदैन, यङ केटाहरूले त, म जस्तोहरूले त लाउँदैन। म लाएर हिँड्दैछु होइन, जस यसलाई मैले उद्घाटन हिजै हानेको। अनि भरे भा मान्छेले होइन, के हो यो त बुढो चप्पल लाएर म्याच गरेन भा भन्ला होइन, हुनु यस्तो मान्छे यस्तो ह्यान्डसमलाई होइन, यस्तो इभाले त कस्तो नसुवा जस्तो देखेका, जे होस् होइन, मलाई मतलबै लाग्दैन। सो अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ त्यही हो क्या, रक बुढोको जाँदै गरेको, बुढो के गर्दैछ होइन, अनि त्यही भएर जाँदै गरेको। घरमा दाजुभाइहरू साँच्ची भनेको अल्छी लाग्छ, बुढीलाई एक्लै छोडेर यो चाहिँ कता डेली कुद्दो रहेछ नसोच्नु होला होइन। म अब भ्लग बनाउनुलाई हल्का निस्किनै पर्छ क्या, बन्द कोठाभित्र त भ्लग बन्दैन नि त। सो त्यही भएर चाहिँ अब निस्किन्छु, एकछिन निस्किन्छु होइन, त्यहाँदेखि घर गइहाल्छु। बुढीलाई त्यस्तो सबै पेलाउने होइन, गएर म पनि गर्छु नि त काम कुरो त। सो त्यही हो, नानी छ अब त्यो त मैले विचार गर्नुपर्छ होइन, म त्यो बुझिहाल्छु, तपाईँहरूलाई जस्ट भनिदिएको। एनिवे गाइज जस्ट अनि म चाहिँ त्यहाँ गएँ होइन रक बुढोकोमा, बुढो चाहिँ छैन रहेछ, अघि नै यता मङ्गलसिद्धीतिर गइसक्यो भन्नुभयो होइन जस्ट त्यहाँ आन्टीले चाहिँ। सो अनि अहिले चाहिँ म एक्लै जाँदैछु। अब मान्छेहरू त भइहाल्छ क्या दोकानमा दाजुहरू, मान्छेहरू अब म जस्तो बेरोजगारीहरू टन्नै छैन, म मात्रै होइन, यो मेरो मात्रै पीडा होइन, हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पीडा होइन। दिदीबहिनीहरू त जस्ट बेरोजगारी भए पनि जस घरकै कामधन्दा गरेर बस्नुहुन्छ होइन, जस्ट हामी जस्तो लफङ्गा, हामी जस्तो बुङ्गाहरू मात्रै होइन, बाहिरतिर कुद्ने बरालिने होइन, क्यारम बोर्ड खेल्दै अमूल्य समयलाई चाहिँ हामीले चाहिँ सर्वनाश हान्ने भनेको। अनि म पनि जाँदैछु होइन, मान्छेहरू त भेटिहाल्छु साथीभाइहरू। अनि अब टाइम पास हो मेन भनेको दाजुभाइहरू, अब भिडियो त एकैछिनमा बनिहाल्छ होइन, त्यो मतलब हुँदैन 10-15 मिनटको भिडियो बनाउनु के छ र। तर मेन भनेको चाहिँ अब दिन काट्नु पऱ्यो नि त होइन, अनि दिन काट्नु पऱ्यो। अब झारेपाते कुरा गरेर हुन्छ कि होइन, अब आम्दानी 1 रुपियाँ नभए पनि अब त्यहाँ गएर चाहिँ अब के भन्छ अरे, हामीले चाहिँ अब होइन ऋण पानलाई चाहिँ कसरी मतलब आफ्नो आफ्नो खाताको रकमलाई चाहिँ कसरी बढाउने होइन, ऋणमा कसरी फस्ने भन्ने बारे चाहिँ अटोमेटिक त्यो भइहाल्छ क्या त्यहाँ भेला भइसकेपछि। अनि खातामा आज 500 छ भने 550 बनायो, हिँड्यो, भोलि 600 आउने होइन क्या, त्यो चाहिँ दिनुपर्नेमा क्या। सो त्यस्तै हो दाजुभाइहरू होइन। अब बेरोजगारी भएपछि अब त्यही हो, अब मान्छेलाई त्यत्तिकै एकान्तमा मात्रै बसिरहेको भने त मान्छे साइको हुन्छ भन्छ हौ दाजुभाइहरू, होला पनि क्या। अब त्यो अनेक एकान्तमा बसेपछि मनमा के कुरा खेल्छ होइन। सो त्यही हो, अब फ्रेस हुनु म पनि जाँदैछु, मान्छेहरू पनि मैले देख्दैछु क्यारम बोर्डमा सम्धे देखेन, म त्यहीँ गएर भेट्छु है।
एनिवे गाइज जस्ट अनि म चाहिँ आइसकेँ होइन।
म उडाउँछु अहिले यहाँ हारेको बेला।
मैले भनेको थिएँ नि साथीहरू एउटा न एउटा त भेटिन्छ भनेर क्या, रक बुढोले नभेटेर के भयो त, मेरो सम्धि छ, यता दाजुहरू हुनुहुन्छ होइन। जस्ट हिजो पनि उहाँहरू नै खेलिराख्नु भएको थियो। आज चाहिँ कसको कति कति छ?
लु आज हाम्रो 0, बुढाहरूको 20।
आफैले बनाएर त आज हानेन कसैले।
अर्का खाना पल्केको बुढा
5वटा फाइन परेको अरे, दुश्मनले मिलाइदिनु भने आफै मिलाएर हान्नु अरे क्या, चप मिलाएर रातो स्वेटर लाउनेले भन्छ
त्यो त हो त नि। दुई चप्पो त फेरि मिलाइदिएको, यताबाट मिलाइदिने माथिबाट हान्ने।
आफै मिलाएर, आफै फाइन पर्ने आफै फेरि मिलाउने,
अँ दुई चप बनाएको थियो माथिबाट, होइन 3 अरे, अर्को पनि थप यस्तो तिनवटा जाने बनायो।
अनि सकाइ छाडो।
अनि जितेन त आज पनि त नि हारिसक्यो नि। अनि
ल को छुट्ने यहाँनिर?
स्याल भएन।
त्यही हो दाजुभाइहरू होइन। अब यहाँनिर चाहिँ एकजना निस्किनु आँट्नु भएको रहेछ होइन, त्यो आफै फाइन बनाएर चाहिँ हान्ने दाजु, अनि उहाँको ठाउँमा चाहिँ म पस्छु होइन। सो त्यही हो, अब हल्का टाइम पास हुन्छ होइन, त्यसपछि कुराकानी भइहाल्छ।
ज्ञान पो छ त यो ब्रेकमा, ज्ञान पो छ त। ज्ञान छ के? अब मिस्टेक गर्छ क्या।
जाँदैछ बिस्तारै जान्छ दाजुभाइहरू, टेन्सन नगर्नु, सुरुको जतिकै ह्यान्डसम हुन्छु म। एनिवे गाइज जस्ट अनि म चाहिँ घर आइसकेँ होइन। खोइ के छ ल तिमीलाई खुसी बनाउनुलाई
मैले चाहिँ भएको आज रोटी खाने नि त नि, अलिकति लिनु
आधी केजी मात्र लिएको है, पैसा थिएन कि दाजुभाइहरू, बुढीले ल्याङ गर्छ भनेर बुढीलाई फकाउनुलाई चटपटे ल्याइदिएँ, अनि मैदा नानीलाई मैले ल्याइदिएको छु। ए अन्त दाजुभाइहरू
कतिवटा? ए उयो खोइ ललिपप लिएको
ललिपप त्यहाँभित्र थियो त अनि होइन हौ, कहाँनिर मैले ललिपप देख्दै थिएँ त बिस्कुटको त्यो उयसमा।
यहाँभित्र छ, अघि खायो।
ल मैले त यो पो ल्याइदिएँ त अनि, खोइ के हो डन्ठी मिठाई, ल यो देऊ अब खाए पनि नखाए पनि।
के हो त्यो? त्यो खान्छ?
म त के थाहा त, ललिपप त एउटा देखेको थिएँ त त्यो बिस्कुटमा, त्यही भएर नल्याइदिएको बलाइले। ऊ त्यो क्रिम खान्छ नि, खानुहुन्छ छोरो नानी?
त्यो त अघि मैले खुवाइदिएँ नि। ल नानी लामो
ऊ किन नखानु, मुखमा अघि हालिसक्यो। अनि को मान्छे साँच्ची मऱ्यो अरे मन त आज?
कहाँ बाबा?
मान्छेहरू को को गयो थियो त माथि, मैले अप्ठ्यारो भिरबाट को लडेर मरेको छ भन्छ त।
हो र? के भन्छ बाबा?
दाजुभाइहरू हुन्छ नि हाम्रो गाउँमा चाहिँ फेरि त्यो माथिको त्यो भिर मैले देखाएको हो नि होइन, अस्ति मैले अघिल्लो भ्लगमा पनि भनेको थिएँ नि मान्छे त्यहाँबाट चाहिँ मर्छ भनेर, अनि आज पनि मरेछ कता के भनेर मान्छेहरू चाहिँ आउजाउ गरिरहेको छ, खोइ मलाई पनि थाहा छैन हौ,
ल अन्त अघि मान्छे जाँदै त 3-4 जना।
अब भरे भोलि थाहा भइहाल्छ को हो भनेर होइन। त्यही हो क्या, अब त्यो ठाउँमा खोइ अब त्यो से जागिर ठाउँै भएर पनि हो कि अथवा त्यो मान्छेहरू भिड छ नि त, अब त्यहीँनिर आएर चाहिँ सुसाइड हान्ने ठाउँ के हो अब त्यो के भन्नु होइन। जे होस् आज मान्छेको मरेको चाहिँ छ अरे होइन, अनि को हो थाहा भइहाल्छ।
बाबा कहाँको मान्छे हौ?
खोइ कहाँको मान्छे त्यही त नि, केही थाहा छैन क्या, मान्छेहरू चाहिँ जाँदै थियो अन्दासुरमा त तल हामी चटपटे खाँदै बस्दा भन्दै थियो।
कसले चाहिँ थाहा पाएछ त्यहाँ मऱ्यो भनेर?
एनिवे गाइज जस्ट अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ त्यही होइन, अनि त्यही माथि हो नि त हाम्रो घरदेखि त्यही माथितिर पर्छ। मान्छे चाहिँ अब मरेकै हो कि होइन होइन, मान्छेहरूको हल्ला मात्र त होइन होला, त्यत्रो मान्छेहरू त्यत्तिकै फोकटमा त हिँड्दैन होइन। अनि त्यो हेर्न जाँदै गरेको किनकि हाम्रो घरदेखि त त्यहीँ नजिकै पर्छ नि त, मान्छेहरू गएर मैले देख्दैछु। सो अनि म पनि त्यहाँ पुग्छु होइन, अब कुरो के हो जस्ट अब हेर्छु होइन, अनि अब मिलेछ भने तपाईँहरूलाई म देखाउने नै छु त्यो के हो भनेर। सो अनि अब त्यहाँनिर पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु क्या, एकदम डरलाग्दो ठाउँ छ क्या त्यो चाहिँ, एकदम भिड छ होइन, उच्च ठाउँ, अनि मान्छेहरू गइरहेछ यार। एनिवे गाइज होइन, जस्ट एउटा कुरा चाहिँ पत्ता लागिसक्यो होइन, पत्ता त के भन्नु जस्ट फिक्स भइसक्यो मान्छे चाहिँ होइन मरेको नै अरे, तर को हो त्यो थाहा छैन होइन। सो मान्छेहरू चाहिँ टन्नै गइरहेछ अरे होइन। जस्ट अनि अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ होइन, यहाँ माथि भिड आइसकेँ, अनि यहाँबाट देखिरहेको छ होइन, उ त्यो भिरको फेदमा, त्यो माथि सेतो भिरको फेदमा चाहिँ त्यहाँ मान्छेहरू जम्मा भएर चाहिँ त्यहीँनिर रहेछ होइन कुरो बुझ्दा। त्यो माथि भिरमा सेतो कपडा जस्तो के पनि झुन्डिरहेछ। अब त्यहाँ गएर त होइन भिडियो बनाउनु पाउँछु कि पाउँदिनँ, किनकि अब त्यस्तो दुःखको ठाउँमा अब गएर मैले चाहिँ अब भिडियो बनाउने कुरो त आउँदैन। जस्ट तपाईँहरूलाई अहिले नै मैले इन्फर्म गरेँ, त्यहाँ पुगेर चाहिँ मिल्यो भने म बनाउँछु होइन, मिलेन भने चाहिँ बनाउँदिनँ, don't mind. अर्काको दुःखमा होइन कहाँ भिडियो बनाउनु भरे मारो भने मलाई होइन। त्यही हो, अब म चाहिँ जाँदैछु। एनिवे गाइज जस्ट अनि अहिले चाहिँ म घर आइसकेँ होइन। अनि मैले यो देखाएको क्लिप भनेको चाहिँ त्यहाँ माथिको मैले पुरै भिडियो चाहिँ गरिनँ, किनकि त्यहाँ भिडियो गर्नु अलाउड थिएन, पुलिसहरू पनि आइरहेको थियो होइन। अनि यो चाहिँ त्यो उनीहरूले चाहिँ हुन्छ अब गर्दा भनेर चाहिँ मैले गरेको होइन। त्यहाँ गएर छेउमै गएर म खिच्नु सक्थेँ होइन, तर के कस्तो मलाई नै डर लाग्यो। अब 13 गतेदेखि हराएको भने चाहिँ 18 गते 5 दिनसम्मको लास्ट होइन। कपालहरू पुरा त्यो टाउकोहरू नि अब त्यो किरा कस्तो के भन्नु होइन, मलाई नै कस्तो लागेर आयो त्यो भन्दिनँ म। जस अब यो ठाउँमा मान्छेहरू अहिलेसँग 3 जना भइसक्यो होइन, त्यो पनि छोरी मान्छेहरू आधा वयसहरू सबै। अनि जस जागित्र से जागित्र ठाउँै भयो दाजुभाइहरू। त्यो हाम्रो डाँडा पनि हेर्दा मजाको छ होइन, तर मान्छेहरू त्यहाँनिर चाहिँ खोइ के भयो होइन, त्यहीँ आउँदै मर्नुपर्ने जताबाट पनि घुमेर आएर।
सो अनि अब यस्तो दिन चाहिँ कसैको पनि नहोस् होइन, आफ्नो परिवारमा अब आफ्नो परिवारहरूको होइन केयर गरागर गरौँ हामीले, अब त्यही त भन्नु होला नि होइन। यस्तो दिनहरू कसैको पनि नहोस् होइन, तपाईँहरूको पनि नहोस्, हाम्रो पनि नहोस्। जे होस् तपाईँहरूको पनि घर परिवारमा चाहिँ अब होइन, घर परिवारको कोही सदस्यहरूलाई होइन जे होस् गर्ने व्यवहारहरूमा त्यस्तो नहोस् होइन। मतलब अब त्यस्तो गरेर त भन्नु खोजेको होइन, तर पनि अब मेलमिलाप होस् होइन, अब सबैको राम्रै होस्, यस्तो नहोस् भन्नु खोजेको। सो अनि अब ज्यादा म बकबक पनि गर्दिनँ होइन, आजको भिडियो यतैतिर व्यवस्था हुन्छ दाजुभाइहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नु होला होइन, अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु। त्यही हो, अर्को भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ बाई बाई गाइज।